अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्।
दर्शकवृन्द, भारतमा बस्ने नेपाली र नेपाली भाषीहरू अब अप्ठ्यारोमा पर्न सक्ने सम्भावना देखिएको छ। भारतले अब आफ्ना देशमा रहेको आप्रवासीहरूलाई देशबाट निकाल्ने घोषणा गरेको छ। यसअघि आसाममा लागू गरिएको नेसनल रजिस्टर अफ सिटिजन अब मुलुकभर लागू गर्ने घोषणा नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको हो। भारतका केन्द्रीय प्रधानमन्त्री अमित शाहले यस्तो घोषणा गरेका हुन्। उनले अब छिट्टै यो नियम लागू गरिने बताएका छन्। उनले सबै अवैध आप्रवासीहरूलाई देशबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तानले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, तपाईहरू इङ्ल्यान्ड, नेदरल्यान्ड, अमेरिका गएर बस्नुहोस्, तपाईलाई कसैले घुस दिने छैन। भारतमा आएर चाहिँ कोही कसरी बस्न सक्छ? यसरी देश चल्दैन। उनले अब भारतमा बस्न भारतीय नागरिक नै हुनुपर्ने बताएका छन्। भारतीय बाहेक अरू गैरकानुनी रूपमा बस्न नमिल्ने उनको भनाइ छ। चुनावी घोषणापत्रमा नै भाजपाले सो कुरा उल्लेख गरेको भएर देशभर एनआरसी लागू गर्ने प्रतिबद्धता जनाएको शाहले स्मरण गराए। यसका अलावा अन्य कानुनी प्रक्रियाहरू मार्फत कारबाही गर्ने उनको भनाइ छ। आसाममा मात्रै झण्डै 19 लाख विदेशी नागरिक भएको जानकारी दिएको छ।